आमाको प्रेम जतिखेर पनि आमाले चाहिँ बच्चाहरू चाहिँ सानो देख्छ अरे जतिखेर जति ठुलो भए पनि, अनि कहिले ठुलो हुन्छ होला भनेर कल्पना गरिरहँदाखेरि छोरा चाहिँ ठुलो।
ओहो। सम्पूर्णमा गुड मर्निङ, नमस्कार भन्दै यति बेला चाहिँ फेरि पनि म यहाँ धरान 4मा रहेको फेमस एकदमै चर्चित भइरहेको यो ढुङ्गे कला पार्कमा यतिखेर आइसकेको छु। र यो ढुङ्गे कला पार्कमा निकै संरचनाहरू बनिसकेकाहरू छन् र अझै पनि संरचना बन्ने क्रम अझै पनि जारी छ। यहाँनिर बालुवा गिटीहरू यसरी झरिरहेका छ। यो के को लागि झर्यो, अब यो के बन्दैछ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाउन चाहन्छु। म त्यतिखेर अब चाहिँ काम गर्नेतर्फ यतिखेर जान्छु र यहाँनिर के भइरहेछ, के संरचना बन्दैछ भन्ने बारेमा म तपाईँहरूलाई देखाउनेछु। यहाँनिर यतिखेर सबैजना यसरी यहाँ खटिराख्नु भएको छ, जुटिराख्नु भएको छ सबैजनाले यहाँनिर धमाधम रूपमा। ल यहाँ यसरी सबैजना खटिराख्नु भएको छ। ल
होइन, यहाँ बालुवा सार्नु पर्यो।
मसला धमाधम बन्दैछ होइन। ल सिमेन्टहरू यता छ। ल यहाँ चाहिँ यसरी काम भइरहेछ धमाधम रूपमा। यहाँ माटोहरू यसरी खारिराखेको छ। धरान 4का अध्यक्षज्यू आफै पनि यहाँनिर लागिराख्नु भएको छ। यहाँनिर यसरी खोल्ने कामहरू पनि भइरहेछ यहाँ धमाधम रूपमा। यसको ढलाइहरू पनि भइसकेको छ यहाँनिर सबै कुरा। र यो के भनेको के हो भन्ने कुरा पनि म अन्तिममा देखाउनेछु। ल हजुर सेवा है, यसको ढलाई पनि कम्प्लिट लगभग लगभग भइसकेछ। ल यसरी यहाँनिर धमाधम रूपमा काम भइरहेछ। यहाँ रडहरू राखिएको छ, त्यो चाहिँ वाल उठाउनलाई सजिलो होस् भन्ने हिसाबले यहाँनिर छुट्याएर यहाँ बनाइएको छ। मेबी यो मलाई लाग्छ सेफ्टी ट्याङ्की हो, तर पनि म यहाँको बारेमा तपाईँलाई देखाउनेछु यहाँनिर के भइरहेछ भन्ने विषयमा। ल यसरी वरिपरि ढुङ्गाको वाल हालिदिएछ, माथि बाँसले लगाएर यहाँनिर चाहिँ यस्तो सर्टिङ गरेर चाहिँ ढलाइ गरिएको छ यहाँनिर। अब सम्भवतः यहाँ माथि जोडिन्छ। ल एकदमै छिटो काम भइरहेछ। यो चाहिँ चाँडोभन्दा चाँडो लगभग लगभग सञ्चालनमा आउँछ होला। यो बन्दै गरेको टोइलेट रहेछ, यो टोइलेट बाथरुम देखिन्छ। यो विषयमा म अध्यक्षसँग पनि कुरा गर्नेछु। र यहाँनिर यसरी कामहरू भइरहेछ, यहाँ सर्टिङ खोल्ने कामहरू भइरहेछ। ल यहाँनिर धमाधम यहाँ मसलाहरू पनि बनाइराख्नु भएको छ सबैजनाले। रोडबाट यसरी भिजाएर यहाँनिर सबैजनाले खटिराख्नु भएको छ। र यहाँ धरान 4का अध्यक्षज्यूसँग कुरा गर्नेछु, के भइरहेछ कस्तो भइरहेछ भनेर। अध्यक्षज्यू नमस्कार।
नमस्ते।
अहिले यो पछिल्लो चरणमा यहाँका संरचनाहरू थपिँदै एकपछि अर्को थपिँदै गइरहेछ, यो फेरि के सुरुवात गर्नुभयो अध्यक्षज्यू?
अहिले हामी शौचालय बनाउनलाई, यो शौचालय अत्यन्त आवश्यक थियो। यहाँ घुम्न आउने मान्छेहरू टाढा टाढाका काठमाडौँदेखि, इलामदेखि, इन्डियादेखि आइरहेछन्।
हो
उहाँहरू आउँदाखेरि चाहिँ यहाँ दिसा पिसाब लाग्न सक्छ।
हो
त्यो भएकोले गर्दा यो रेस्टरुम नभएकोले गर्दा यो बनाउनु पर्छ भनेर सोचिरहेको। ठिक्क त्यो अस्ति 4-5 दिन अगाडि एउटा आइमान नासिङ भन्ने व्यक्ति आएर युकेबाट आउनुभयो। उहाँको नेपालमा कोही पनि छैन अरे, आउनुभएको थियो। अनि उहाँले 1,40,000 छोडिदिनु भयो त्यो काम नै। यो यतिसम्म पनि भ्याएसम्म गरिराखौँ भन्ने लागेर गर्न थालेको।
हो हो यो तिनवटै टोइलेटै हो सर यो?
एउटा लेडिज, एउटा जेन्ट्स, एउटा चाहिँ अशक्तको लागि,
ए यहाँ तिन तला छ।
तिनवटा। यो चाहिँ अब विशेष कोही चाहिँ बसेर दिसा पिसाब गर्न नसक्ने, यो घुँडाहरूको समस्या हुन्छ, त्यस्तो मान्छेलाई चाहिँ कम्बोर्ड राखिदिने भनेर गऱ्यौँ।
हो हो
अनि यो गर्दा गर्दै हाम्रो बसन्तारको सुरज कुलुङले यो त्यहाँ लाग्ने कम्बोर्ड, टोइलेट पिन, धाराहरू के के छ त्यो म व्यवहार दिन्छु भन्नुभएको छ। झन्डै 30-40 हजार चाहिँ त्यहाँ उहाँले गर्छ भन्नु। त्यो सामान दिएपछि सायद प्लम्बर पनि पठाइदिन्छ कि भन्ने पनि लाग्छ। त्यो गरे नै 50,000 समथिङको काम हुन्छ होला।
हो हो
अनि अब यो चाहिँ मेरो टार्गेट चाहिँ भोलि र पर्सिभित्रमा ढलाइ गरिदिन पाए दसैँको बिचको ग्याप छुट्टी गरेर तिहार अगाडि तयारी हुन्थ्यो, तर नसकिने रहेछ।
ओहो
किनभने अब 8 देखि इँटा जोडिँदैछ, अब 8 फिट माथि लाँदा अनि फेरि तुरुन्त सेटिङ गर्न नसक्ने हुँदा इँटासम्म जोडिन्छ कि भन्ने छ।
ओहो,
त्यस पछाडि दसैँ पछाडि ढलाइ गरेर तिहार पछाडि चाहिँ यो टोइलेट तयारी हुन्छ होला। अब हामीसँग पैसा 50,000 समथिङ कतैबाट म्यानेज भएको छ र 1,90,000 भयो। हामीलाई 3,60,000को एस्टिमेट छ टोइलेटको।
टोइलेटको।
अब त्यसमा पनि 1,30-40,000 रुपियाँ चाहिँ आवश्यक छ। अब सामाजिक सञ्जालबाट सबैले हेरिरहनु भएको होला, मैले प्रत्येक सामाजिक सञ्जालमा भन्ने गरेको पनि छु यहाँ यति पैसाको आवश्यकता छ भनेर। अनि त्यस्तै गरी यहाँ चाहिँ टिकट काउन्टर र एउटा क्यान्टिनको पनि सोच बनाएको छौँ। त्यो क्यान्टिनको चाहिँ 7 लाख रुपियाँ टिकट काउन्टरसँग जोइन गर्दा
ओहो
7 लाखको एस्टिमेट आएको छ। त्यो पनि मैले जसबहादुर कन्दङबा, सुखबहादुर मगर अमेरिका बस्नुहुने र हाम्रो मानबहादुर मोहन कचङमा जसले यो चौतारा बनाइदिनु भयो 7 लाख लगाएर, उहाँ पनि लागिरहनु भएको छ।
ओहो,
सायद अब यो बनिसक्दा ओर्दा त्यो डोनेसन पनि जम्मा भइसक्छ होला भन्ने लाग्छ। अनि अर्को चाहिँ यहाँ यो दुईवटा पिलरको ठ्याक्कै यहाँ गेट बन्छ। त्यो गेट चाहिँ दानाबारीको कान्छामान राईले बनाउने भनेर भन्नुहुँदै थियो। अस्ति जेनजीको आन्दोलनभन्दा अगाडि नै बनाउनु सुरु गर्नुपर्ने, ठ्याक्कै जेनजीको आन्दोलनले गर्दा डिस्टर्ब गरेर अनि पानी पनि परिरहेछ, त्यो भएर अब अलि दिन पछाडि भनेपछि दसैँ पछाडि सुरु गर्नुहुन्छ कि तिहार पछाडि सुरु गर्नुहुन्छ, उहाँहरूले गर्नुहुन्छ होला भन्ने लागेको छ।
ए
अनि अहिले हिजो रोजन सर निकै समय पछाडि उपस्थित हुनुभयो। अनि उहाँले दुईवटा कुरा गर्नुभयो। एउटा त्यहाँ माथिको मान्छेको आमाको प्रेम, जतिखेर पनि आमाले चाहिँ बच्चाहरू चाहिँ सानो देख्छ अरे जतिखेर जति ठुलो भए पनि, अनि कहिले ठुलो हुन्छ होला भनेर कल्पना गरिरहँदाखेरि छोरा चाहिँ ठुलो भएर आमा पछाडि ठुलो भइसकेको हुन्छ भनेर त्यो खालको सेन्सको एउटा फाइबरको मूर्ति त्यहाँ रहने भनेर उहाँले भन्नुभएको छ।
ओहो,
अनि त्यसैको मूर्तिबाट आएको केही पैसाहरूले यो स्पोन्सरको नाम लेख्ने, डोनरहरूको नाम लेख्ने, आर्टिस्टहरूको नाम लेख्ने, अनि ती बनाइएको मान्छेको नामहरू लेख्ने पर्छ है भनेर भन्नुहुँदैछ। हिजोदेखि बिसन राई, स्वर्गीय बिसन राईको नामको चौतारा पनि हाम्रो म्याक्स टिमले सुरु गर्नुभएको छ। आज पनि आउनुहुन्छ होला, हिजो र आज झनै संरचना बनिसक्छ होला। अब त्यहाँदेखि पछाडि टाल्ने के अरे ऊ शिलालेखहरू टाल्ने मात्रै काम रहन्छ होला, उहाँहरूले सकिहाल्नुहुन्छ होला भन्ने लागेको
भनेपछि एकपछि अर्को गर्दै संरचना थपिरहेछ यहाँ,
थपिरहेको छ र गर्नु पनि पर्नेछ। किनभने अब यो हाम्रो दायित्व। अब नगरपालिकालाई हामीले घेराबाराको कुरा गरेको उहाँले दिनुभयो भने हामी घेराबारा गरेपछि त फुल रोप्दा पनि भयो, ताला लाएर छोडिदियो भने मान्छे यहाँ छिर्दैन, अघि हामीले बनाएको यो मूर्तिहरू पनि केटाकेटीले तोड्दैन, सुरक्षित हुन्छ, जे पनि हुन्छ नि।
सुरक्षित हुन्छ।
तर यहाँ त अहिले जे चिज राखे पनि ला लग्यो कि के, अब दसैँ र तिहारको बिदामा धेरै यहाँ विनाश हुने सम्भावना छ, हामी पनि व्यस्त हुन्छौँ होइन।
ओहो,
त्यो हिसाबले गर्दाखेरि पनि सेक्युरिटीको हिसाबले एकदम हुन्छ। अब मेयर साहबले वचन चाहिँ दिनुभएको छ, यहीँ ढुङ्गे कला पार्कमा बसेर पनि भन्नुभएको छ। मैले व्यक्तिगत रूपमा पनि भनेको छु 15-20 लाख रुपियाँ लाग्छ, त्यसले गर्दा चाहिँ सानो सानो हुन्छ है भनेको छु। अब त्यो केसम्म गर्छन्। र यो
अझ कतिजना मेन पावर पो यहाँ काम गर्दै हुनुहुन्छ अहिले?
अहिले हामीले 11जना, मसँग त 12जना, म चाहिँ काम गर्दिनँ, 12जनाले पो गर्दैछौँ।
ओहो, अहिले 12 जना मेन पावर हुनु।
अनि 12जना गर्दैछौँ। अब यो मलाई लागेको इँटासम्म माथि पुऱ्याउँछ कि भन्ने, अब आज र भोलि, आज भोलि पर्सि मात्रै हो।
कतिजना मिस्त्री चाहिँ कतिजना हुनुहुन्छ?
मिस्त्री 3जना छन्, मिस्त्री 3जना छन्, 8जना जति लेबर छन्।
ओहो,
अब उहाँहरू सबैले यहाँ को मिस्त्री को लेबर छैन, पैसा चाहिँ फरक छ, तर काम चाहिँ उहाँहरू सबै बोर्ड भर्ने, इँटा ल्याउने, सेटिङ गर्ने सबै गर्नुहुन्छ उहाँहरूले, एकदम बराबर छ।
सराबरा छ, सबै बराबर छ।
र उहाँहरूलाई पनि हामीले भने जस्तो पारिश्रमिक दिएको छैनौँ।
ओहो
उहाँहरू 700-800 पाउँथ्यो भने 500-600 दिएका छौँ। 1000-1200 पाउनेहरूले अब 800-900मा दिएका छौँ, 1100 दिएका छौँ, 1000 दिएका छौँ, अब यसो काम हेरेर दिएका छौँ। तर उहाँहरू म मिस्त्री भनेर बस्नुहुन्न, उहाँहरूले चाहिँ एकदमै जे पनि जोड्ने पनि काम हुन्छ, मसला पनि गर्ने हुन्छ, उता इँटा पनि ल्याउने काम सबै गर्नुहुन्छ क्या।
ओहो,
त्यो
भनेपछि उहाँहरू मिस्त्री हुँ भनेर आफ्नो दर्जा छुट्याउनुहुन्न।
छुट्याउनुहुन्न।
हस्, धन्यवाद अध्यक्ष।
ठिक छ, हस्, धन्यवाद। हस् ल। यसै मिडिया मार्फत आउने लागेको तिहार, दसैँ तिहार सम्पूर्ण दसैँ तिहार मान्नेलाई दसैँ तिहार, नमान्नेलाई क्रिसमसहरू मान्नेलाई पनि सम्पूर्णलाई छठ लगायतका सम्पूर्ण धर्मावलम्बीहरूलाई पनि यो 2082 को हार्दिक शुभकामना व्यक्त पनि गर्न चाहन्छु। उहाँहरूको उत्तरोत्तर प्रगति होस्, राम्रोसँग मनाओस्, उच्छृङ्खल खालको नहोस्, खर्चिलो भड्किलो नगरोस् होइन, झै झगडा र मानवीय क्षति हुने खालको कुनै पनि क्रियाकलापहरू नगरोस् भन्ने पनि लाग्छ। दसैँ तिहार पछाडि त्यो पटेकाहरू पड्काउने गरिन्छ, हरेक पटेकाले चाहिँ तपाईँको आँखाहरू पड्किने, हातहरू हुने, एक्सिडेन्ट हुनेहरू हुन्छ, त्यस्तो कुराहरू पनि नगरौँ। अनि खाएर मदिरापान खाएर हामी साधनहरू चलाउने पनि सजग र सचेत भएर चलाउँ।
हाम्रो कारणले गर्दा, हाम्रो गल्तीले गर्दा अरू निर्दोष व्यक्तिहरू होइन घाइते हुनसक्छ, मृत्यु हुनसक्छ। त्यस्तो कुरामा सचेत रहनुपर्छ। अनि अर्को कुरा चाहिँ यो दसैँ यसपालि वर्षा वर्षामै जान्छ जस्तो छ, बाटोहरू एकदमै खतरा छ होइन।
हो हो
सानो खोल्सी भनेर बाइकहरू टेम्पोहरू लगाउने काम नगरौँ, किनभने हाम्रो आँखा अगाडि रामपुर यता कोसीवारीपट्टिको होइन त्यहाँ दुई दुईवटा तिनवटा घटनाहरू घटेको छ।
हो हो
त्यस्तो कुराहरूमा हामी सजग र सचेत रहौँ, बरु केही समय पर्खेर जाउँ होइन।
हो हो।
त्यो भएर आउनै लागेको बडा दसैँ, तिहार, छठ र क्रिसमसको अत्यन्तै शुभकामना सम्पूर्णलाई भन्न चाहन्छु। धन्यवाद।
ल अहिले यसरी चाहिँ यहाँनिर अब इँटा जोड्नलाई उहाँहरूले लेभलिङ गर्दै हुनुहुन्छ। लेभल पाइपले लेभल हेरेर कतिको हाइटमा कति सल बस्छ भन्ने हिसाबले यसरी चाहिँ उहाँहरूले यहाँनिर त्यसलाई लेभल गर्नुहुन्छ। यो लेभल पाइप पानीमा भरेर यसरी यहाँनिर हाम्रो काकाले यहाँ पानीमा भरिराख्नु भएको छ, यसरी लेभलिङ गर्दै हुनुहुन्छ। ल यहाँनिर लगभग लगभग यो तिनवटा टोइलेट छ, एउटा महिला, एउटा पुरुष र एउटा अशक्तको लागि भनेर चाहिँ यहाँनिर अध्यक्षज्यूले भर्खरै जानकारी गर्नुभएको छ। बाबु सेवा है,
सेवा।
अहिले कहिलेबाट सुरुवात गर्नुभएको, कति दिन भयो?
यो म चाहिँ अस्तिको दिनबाट मात्रै आएको, तर यो ट्याङ्की चाहिँ कहिलेबाट गर्नुभयो उहाँलाई सोध्नुपर्छ।
ए यता उहाँलाई थाहा छ है।
हजुर, होइन उहाँलाई
ल यो चाहिँ वाल हाल्नुको लागि लेभलिङ गर्दै हुनुहुन्छ है, यसरी लेभल पाइपले।
यो तपाईँ उहाँलाई के सोध्नु हुँदैछ, उहाँसँग गर्नु।
ल यसरी अब यहाँनिर ट्याङ्की पनि झोला भइसकेको छ। मेरो अङ्कल नमस्कार है,
हजुर नमस्कार हजुर।
यो कहिलेबाट सुरुवात गर्नुभयो अङ्कल?
यो आज सुरु गरेको 5 दिन भयो।
5 दिन भयो।
हजुर
यो कति, यो सेफ्टी ट्याङ्की होला है अहिले तपाईँ उभिनु भएको, यो कतिको गहिराइ छ, कति बाई कतिको छ?
हजुर हजुर हजुर। गहिराइ 8.5, 8.5, मुनि चाहिँ 5 फुट 8 इन्ची यस्तो यो चौडाइ, लम्बाइ चाहिँ 8.5।
8.5को चौडाइ, गहिराइ चाहिँ 8.5 भनेपछि निकै गहिरो रहेछ।
हजुर हजुर। यहाँ हाम्रो यो ढुङ्गाको मूर्तिहरू नफुटिन्जेल पुग्छ। हजुर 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 हजुर।
भनेपछि यो यतिको गहिराइले पुग्यो।
यहाँ पानी जमेको थियो क्या, तर त्यो पानी जमेको चाहिँ हेर्दाखेरि चाहिँ छिटै भरिन्छ जस्तो लागेको थियो कि, तर नजम्ने रहेछ क्या।
मोटाइ हो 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 हो,
आधी घन्टामा त सटछुट पानी गइहाल्ने भयो क्या।
भनेपछि छिटो सोच्ने भयो।
हजुर हजुर
किन यो बगर भएर हो कि?
हजुर।
अहिले यसलाई मोटाइ चाहिँ कति, ढलाइ चाहिँ कतिको मोटाइ गर्नुभएको छ?
यो मोटाइ 5 इन्ची छ।
5 इन्ची, यसको मोटाइ 5 इन्ची गर्नुभएको छ।
हजुर हजुर हजुर।
अहिले यो एक एकवटा रड राख्नु भएको छ, यो चाहिँ भोलि पर्सि यहाँको चाहिँ इँटाको पिलर निकाल्नु हो
यो पिलर। हजुर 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 हजुर। यहाँ भोलि पर्सि होइन, आजैदेखि चाहिँ अब यहाँ सुरु हुन्छ
सुरुवात भयो। भोलि पर्सि माथि छत ढलाइ गर्दाखेरि यो पिलर यसमा रडले ब्यान गरेर भयो भनेपछि आजबाट यहाँनिर वाल सुरु हुँदैछ।
यसमा। हजुर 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 हजुर। अब आज कति 28 कि 29 लाइन जान्छ अरे।
हो हो
भोलि, आज र भोलिमा भाग सिधाइन्छ। तर अब आज जति गाह्रो उठ्छ, आज छिटो उठ्छ, अब भोलिदेखि चाहिँ अलिक टाइम लाग्छ।
यस हो हो
यहाँ खट बाँध्नु पऱ्यो यताउता, अब अलिक टाइम लाग्छ। अब पर्सिसम्म हाम्रो ड्युटी हुन्छ।
हो हो।
अब पर्सिसम्ममा कति सकिन्छ, अनि त्यहाँबाट 1-2 दिन चाहिँ रेस्ट हुन्छ होला।
यो कति हाइट उठाइन्छ काका?
हाइट चाहिँ अब 7.5 फिट ढोका भनेपछि 8को हुन्छ होला।
8 फुटे हुन्छ हाइट, 8 फुट हाइट हुन्छ, त्यसमाथि ढलाइ हुन्छ।
हजुर ढलाइ। हजुर यसमा धन्यवाद।
हस्, धन्यवाद अङ्कल। जसरी मैले चाहिँ यहाँ टोइलेटहरूको विषयदेखि लिएर यहाँ के बन्दैछ, के गरिरहेछ भन्ने विषय मैले तपाईँले देखाइसकेँ। त्यो सँगसँगै यो साइडमा पनि यसरी यहाँनिर यति राम्रो तल बस्ने फलैचाहरू छ। त्यो ढुङ्गाको मैले अस्ति अघिल्लो भिडियोमा पनि मैले भनेको थिएँ, तल फलैचाहरू राखेको छ। त्यो फलैचाको माथिपट्टि पानी पर्दाखेरि चाहिँ ओत लाग्ने एउटा ठाउँ नभएको कारणले यसलाई ओत लागोस्, पानी पर्दा पनि बस्नलाई सजिलो होस्, सहज होस् भन्ने हिसाबले यहाँनिर यति सुन्दर यहाँनिर एउटा छानाको पनि डिजाइन यस्तो राम्रो छ, यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर सिलाम सागमा यहाँनिर 11वटा छ, तपाईँले देख्न सक्नुहुन्छ, गन्न पनि सक्नुहुन्छ। 11वटा सिलाम सागमा छ। अनि यति राम्रो डिजाइनमा बनेको छ यो छानाको डिजाइन पनि। माथि सिलाम सागमाले यति मजाले सुहाएको छ। यो चाहिँ 11वटा सिलाम सागमा चाहिँ किन राखियो भने एउटै फ्यामिलीको, एउटै परिवारको हुनुहुन्छ उहाँहरू। यहाँ एउटा बा आमाको छोराछोरी जम्मा 11जना हुनुहुन्छ। 8 भाइ छोरा, 8जना लाउरे र 3 बहिनी छोरीहरू हुनुहुन्छ र उहाँहरूको फ्यामिलीले परिवारले यो चाहिँ सहयोग गर्नुभएको सबैले, त्यसैले राखिएको शिलाम सागमा छ। यति सुन्दर, यति सुन्दर बनाइएको छ यो। यसले गर्दाखेरि यसको पार्कको निकै राम्रो सो पनि आएको देखिन्छ। र यहाँ अझै थोरै बाँकी कामहरू अझै पनि छ र यसरी यहाँ धमाधम रूपमा यहाँनिर संरचना एकपछि अर्को थप्ने क्रममा छ। देख्न सक्नुहुन्छ यो साइडमा चाहिँ यसरी उहाँहरूले यहाँबाट बालुवा गाडामा भर गरेर लोड गरेर डोकोबाट यसरी ओसारेर ल्याउनुहुन्छ उहाँहरूले। ल
लुकेको छैन होइन, सुकेको नै लुकेको छ नि हौ।
के छ अरे दिदी? ल दर्शक मितिला चाहिँ यो ढुङ्गे कला पार्कको चौतारा यसरी फलैचा सानो बनिसकेको छ। यसमा यसरी शिलालेख पनि यो टाँसिसकिएका छन्, यहाँनिर देख्न सक्नुहुन्छ। यसरी प्रत्येक उयोमा यहाँ 3वटामा भइसकेको छ र यो साइडमा पनि यहाँनिर देख्न सक्नुहुन्छ। मैले राम्ररी देखाइदिएको छु, तपाईँलाई यदि पढ्नु इच्छा छ भने राम्ररी पढ्दा हुन्छ, पढ्न सक्ने गरी। र यसरी यहाँनिर यति फलैचाको बिचमा यसरी शिला टाँसिसकेका छ। यसले फिनिसिङ दिइसकेको, यो अब अन्तिम चरणमा भइसकेको। र यो साइडमा पनि देख्न सक्नुहुन्छ है, पढ्न सक्ने तरिकाले मैले तपाईँलाई देखाइदिएको छु। यो साइडमा पनि टाँसिसकेका छ शिला, यसरी फिनिसिङ छ यसको आकारमा। मुनि पनि यसलाई ढुङ्गाले टाँसेको छ, यसलाई माथि पनि ढुङ्गाले टाँसेको छ, त्यहाँ साइडमा पनि टाँसेको छ यसलाई सबैतिर। र अन्तिममा बाँकी रहेका भनेको सबैभन्दा यो मात्रै लास्टमा बाँकी रहेको पोइन्ट भनेको यो पोइन्ट हो। यो पोइन्टमा पनि केही दिनमा केही क्षणमा यसमा पनि शिला टाँसिन्छ। शिला टाँसिसकेपछि यसलाई पनि फिनिसिङ दिइन्छ। र यस्तै यस्तै गरी एकपछि अर्को गर्दै यहाँका संरचनाहरू यसरी बनिरहेको अवस्था छ यहाँनिर। र यो साइडमा मैले देखाइरहेको यो साइडमा अगाडिपट्टि के छ भने यो साइडमा चाहिँ यो म्याक्स टिमद्वारा आदरणीय हाम्रो म्याक्स दाईहरूले यतिखेर चाहिँ यो चाहिँ हाम्रो संवाददाता स्वर्गीय बिसन राईको यो पनि ढुङ्गेकै यो फलैचा भन्छ। यो उहाँहरूले पहिल्यै सुरुवाती गर्नुभएको थियो, आज फेरि हिजो भर्खरै उहाँहरूले यति बनाउनु भएको छ। अब यसलाई यो अवस्थामा ल्याइसके पछाडि यसको डिजाइन पनि उहाँहरूले राउन्डमै बनाउनु भएको छ, हल्का गोलो गोलो पाराले। यतिखेर यो बनाइसके पछाडि आज लगभग लगभग उहाँहरू फेरि आएर यसलाई समाप्त गर्नुहुन्छ होला, अझै थप्नु काम गर्नुहुन्छ होला। यो चाहिँ स्वर्गीय बिसन राईको फलैचा बनाउँदै हुनुहुन्छ म्याक्स टिमद्वारा। र यसरी नै यहाँनिर थुप्रै संरचनाहरू एकपछि अर्को गर्दै यसरी थपिएको अवस्था छ। र मैले सम्पूर्णलाई यहाँका पछिल्लो समयमा भइरहेका ढुङ्गे कला पार्कका संरचनाहरू र के बने कस्ता छ यहाँको कामहरू भन्ने विषयमा मैले तपाईँलाई सम्पूर्णलाई जानकारी दिइ पनि सकेको छु धेरैचोटि र धेरै भिडियो मार्फत। र मैले बारम्बार तपाईँहरूलाई चाहिँ बेला बेलामा मैले यहाँका अपडेटहरू तपाईँहरूको जतिजनालाई जान्ने इच्छुक छ उहाँहरूको लागि मैले यहाँबाट रेगुलर मैले अपडेट तपाईँहरूलाई गराउन नसके पनि म बेला बेलामा आएर अपडेट गराइरहेको छु। र तपाईँलाई अन्तिममा तपाईँलाई मनमा लागेका जिज्ञासा र सुधार्नुपर्ने केही कुरा र केही सुझाव सल्लाह छ भने कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया राख्न नभुल्नुहोला भन्दै, यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सेयर र सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला, लाइक पनि गर्न नभुल्नुहोला भन्दै म यो भिडियो मार्फत बिदा हुन चाहन्छु। हस्त, नमस्ते।